बसतिर जाने लिएर के छ सर बस त्यस्तो?
झोला हाल्ने बोक्ने ल मेरो सुन्छ गरेर हल्लाउँदै हिँड्ने।
बस्ने त्यतै हो के अरे
जेसुकै भन्नुहोस्, म त आजकल त किनै कुनै चिन्तै लाउँदैन। इ हो यसरी खुट्टा हापेर बस्छु म त।
भनेकै हुनुहुन्न।
अब कस्तो सुनको खोजिन् कि हिराको खोजिन्? अब मान्छे ज्यान भएकै खोजिदिएको के अरे मन परेन दाइ भने कता कता अब मन नपरेपछि बाहना बनाउने भयो, कता भेटिन्छ
मैले आफै खोज्दै हिँड्न भएन, दाइले खोजेर ल्याएपछि त म रेडी छु।
कस्तो कस्तो खालको ज्वाइँ खोजिदिनु भएको छ तपाईँले?
खोजिरहेको जाने हो जाने भन्छ कि बाटोमा कहाँ भन्दा सुमन थापा बिहा।
राम्रो त म नि राम्री छैन, रूप त्यसरी रूप राम्रो धन भएको मान्छे खोजेकै होइन मैले। सबैभन्दा मसँग मेरो मनसँग मन मिल्ने खालको भयो भने म बिहे गर्न तयार छु।
ल पक्कै पाँचवटा सन्तान, पाँचवटा सन्तान मन के माइक त यता तेर्सिया छ नि त, फेरि माइक त यता हो, त्यही भएर म भनिदिएको नि।
मलाई भन्नुभयो के सुमन दिदी बहिनीकी दिदी भने हो।
सुमन दिदी बहिनी हो, के अरे सुमन बहिनी परे, मेरा दिदीहरू यति छन् भनेको मैले। कभी कभी मेरे दिल में ख्याल आता है, है राम गुडियो की डाली दाना, यो पनि जाने।
ए उही उही भनेर चाहिँ के हो त फेरि?
त्यही गीतमा म्युजिक छ कि उही उही गर्ने। सुन त कति भन्ने हो र, सुन त जति भए पनि पुग्दो रहन्छ के अरे। अब भर्खर एक पाउ जति भएको छ, 1 किलो बनाउनु भने कहिले कहिले। त्यसपछि त म त उहाँ इन्डिया जाँदा पनि हिन्दी गीत यस अर नो के अरे होता है कुछ भी नहीं होता है भन्ने हाँजी भन्न पनि नजानेर मैले दुःख पाएँ।
कुछ नै
अस्ति भर युके जाँदाखेरि पनि इङ्ग्लिस नजानेर धन्नै हराइन।
इङ्ग्लिसमा
अहिले त म त गुरुङ गाउँमा जाँदा ए आने तँलाई म सामान म के अरे अन्तै भन्छु। मगर गाउँमा जाँदा ए म हिजाटने ए माइजू सन्चो होला के अरे ल्याउला भन्छु। अनि ठकुरी गाउँमा जाँदाखेरि ए दिजु के गर्छिन् ह सन्चै होइसिन्छ कि अन्तै नि हो नि, आजकल त भेटघाटै हराइसिनु हो के हजुर त भनिसिन्छु मैले।
आफैलाई भनिदिन्छु।
नेहार गाउँमा जाँदा छुन्न मको छुड्यौ खा यसो गरेर यसो गरेको थिएँ म, अरे गरेको यसो गरेको, अनि फेरि नहटे भएको थियो हान्थेँ कि होइन। बद्री दाई फिल्ममा खेलेका छैनन्, फिल्ममा देखेर चडङ्ग हानेको बानी, हे देखेको बानी साँच्चै पो हो कि भने हान्छन् कि भनेर जोगिन परेन त, होइन त।
जोगाउनु पर्यो गाला। हे गरिहाल्यो घर सार्ने कुरा, लगाइदेऊ पहिला सिन्दुर र सुन चुरा, झ्यालमा पर्दछ।
हे खोजे पाइन्छ रारा र तन्देरी छ कि छैन नि, ज्वाइँ पाएसी दाइ भुल्ने होइन नि, जेलमा पर्दछ।
त के गरेको अन्तिममा उही भनेर चाहिँ हामीतिर त अर्कै तरिकाले गर्छ नि त।
हुटिङ गरेको कस्तो गर्छन् हजुरतिर त्यो बाँदर लखट्टा चाहिँ हे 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 गर्छन्, हारतिर त गर्छन्।
खरै मात्र बजारमा सार्वजनिक भएको पुरानो गीत रिमेक भएर यति बेला तिमीलाई टाढा मलाई टाढा बोलको गीत सार्वजनिक भएको छ। यति बेला यसै गीतका कलाकारहरू हामीसँग हुनुहुन्छ। पछिल्लो समय अत्यन्तै व्यस्त लोकप्रिय गायक गायिकाहरू सबैजना श्याम सर, सुमन दिदी र जमुना दिदी, यहाँहरू सबैलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल सबैलाई नमस्कार छ, सबैप्रति सम्मान छ।
धन्यवाद, नमस्ते।
देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ मेरा आदरणीय ढोकनीय पूजनीय व्यक्तित्वहरू सबैप्रति सम्मान छ। सम्पूर्ण मिडियाबाट एकमुष्ट नमस्कार सबैलाई, thank you.
Okay, पहिलाको अत्यन्तै लोकप्रिय गीत तिमीलाई टाढा मलाई टाढा तपाईँहरूले फेरि रिमेक गरेर आज मात्रै बजारमा सार्वजनिक भएको छ। यो नयाँ गीतको बारेमा थोरै बताइदिनु न।
पक्कै पनि यो पहिले हामी सानो हुँदाखेरि नै गाएको गीत हो र यो अग्रजहरूले गाइसक्नु भएको गीत हो र फेरि अहिले सुमन बहिनीले अत्यन्तै मन पारेर मनैदेखि लौ न मैले पनि गर्छु, यो गीतको सर्जक को हुनुहुँदो रहेछ, उहाँसँग अनुमति लिएर गर्न पाएदेखि हुन्थ्यो भन्ने किसिमले सुमन थापा बहिनीले के अरे हाम्रो कृष्ण सुधा ढुङ्गाना दाजु हुनुहुँदो रहेछ खोज्दै जाँदाखेरि कृष्ण सुधा ढुङ्गाना दाजुलाई लौ दाइ यो गीत अति नै मन पर्यो, ल हामीलाई दिन सक्नुहुन्छ भने दिनुहोस् भनेर यताउति गरेर कागजपत्र गरेर गरेको कुरा हो। र पछि विवाद आएको खण्डमा पनि दाइ आफै बोल्ने म छु भनेर उहाँले आधार दिनुभएको छ। अहिले सँगै राख्ने कुरा थियो, तर उहाँ अहिले नवलपरासी जानुभएको छ। त्यही भएर हामी यति भने आज गीत रिलिज गर्ने दिन हो, केही त बोल्न पर्यो, मान्छेलाई त सुनाउन पर्यो, त्यत्तिकै टोक्रोको गीत मात्रै राखेर त भएन भन्ने किसिमले अब एउटा केही बोली वचन गरेका छौँ। सबैले सुनेर साथ दिनुहुनेछ। यो पुरानै गीत हो, तिमीलाई टाढा मलाई टाढा, बेसरी गाएको, सबैले मन परेको, सबैको मुखमुखमा झुन्नेको गीत हो। फेरि हामीले सबैको मुखमा झुन्नाउन आएछौँ। ल,
ओके, सुमन दिदी कसरी जोडिदिनु भयो पुरानो टिमसँग? तपाईँकै पहलमा यो गीत बनेको भन्ने सुनियो होइन, पुरानो टिमसँग तपाईँहरूको सहकार्य कसरी भयो, गीत कस्तो बनेको छ, भिडियो कस्तो बनेको छ, थोरै बताइदिनु।
फेरि पनि नमस्कार। खासमा यो पुरानो गीतमा कसरी जोडिएको भन्दा यसको जोडिने माध्यम चाहिँ जमुना सोनम दिदी हुनुहुन्छ।
हजुर।
किन भन्दा यो गीत ओजन स्टुडियोमा आइसकेको रहेछ। त्यस पछाडि यो भेटघाटको क्रममा, कुराकानीको क्रममा चाहिँ यो गीत तिमीलाई टाढा मलाई नि टाढा तिमीले गाउँछौ र भन्नुभयो दिदीले। अनि त्यस पछाडि ठिकै छ नि त, फेरि नयाँ रेकर्डिङ गर्न लागेको, तिमीले गर्ने भए गर भन्नुभयो दिदीले। त्यस पछाडि म त्यसरी जोडिएको हो खासमा यो गीतमा।
गीत पनि मन पर्दो छ, राम्रो छ, सबैको सदाबहार गीत हो।
गीत पनि, गीत त अब सदाबहार पहिले नै चलिसकेको, हाम्रो आदरणीय अग्रज जति पनि गायक गायिका आदरणीय दाजु दिदीहरूले गाउनु भएको छ, उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले पनि यही गीतको सर्जकसँग जोडिएर काम गरेका छौँ अहिले। खासमा मैले यो गीतलाई गर्छु भन्दै आउनुभन्दा पनि यसको खास माध्यम चाहिँ जमुना दिदी नै हो। जमुना दिदीलाई अझै धेरै थाहा छ।
ओके, म थोरै
ओके, गीत एकदमै रमाइलो भएको छ, गीत राम्रो भएको छ, गीत एकदमै नाच्ने बिटको छ, चन्डी चट्याङ ट्याङ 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 छ, पक्कै पनि सबैले सुन्नुहुनेछ।
हजुर।
यो गीत आज मात्र रिलिज भइसकेको छ। सुमन थापा युट्युब च्यानलमा गएर च्याट्टा हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यसमा हाम्रो चेतन घरती भाइ ए नाचेको छ, खुइ खुइ भुरुङ झैँ रिङ्या छन्।
थोरै एकछिन नाच्नु भयो होइन,
यसै गरी हाम्रो बिना विश्वकर्मा बहिनी, उहाँको
बिना
शेखर हो क्या?
ए
शेखर घरती
के भन्नुहुन्छ?
सेहर घरती नाचेको हेर्न पाउनुहुन्छ। श्याम रानाको स्वर छ, त्यसमा हाम्रो कृष्ण सुधा ढुङ्गाना बुवाको स्वर छ, सुमन थापासँगै हाम्रो जमुना दिदी हुनुहुन्छ।
कृष्ण सुधा
ल ओके,
ओके, म थोरै एकछिन जमुना दिदीसँग जोडिन्छु। हुन त दिदीका आवाजमा सजिएका धेरै गीतहरू हिट छन्, तैपनि नाम लिन पर्यो भने लिएर सकिँदैन। यद्यपि तपाईँहरू सबै हामी सुनेको गीतहरू गायिका हुनुहुन्छ। यो पुरानो टिमलाई अहिलेका चलेका कलाकारहरूसँग कसरी जोडिदिनु भयो थोरै बताइदिनु न दिदी।
सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु। कविराज ढकाल भाइ लगायत सबै मिडियाप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु। व्यवसाय हिसाबले खोलिएको स्टुडियो ओजन हो। यो यहाँ चाहिँ तिमीलाई टाढा गीत चाहिँ रेशम सापकोटा दाई, हाम्रो कृष्ण सुधा ढुङ्गाना दाई फेरि पुनः रेकर्ड गर्न पर्यो भनेर स्टुडियोमा फाइल आइपुग्यो होइन।
हजुर।
स्टुडियोमा फाइल आइपुग्दाखेरि गीत चाहिँ कसलाई गाउन दिने त भन्ने कुरा, गायिका को राख्ने भन्ने स्टुडियोसँग त सहकार्य हुन्छ होइन। अनि सुमन र म पछिल्लो समयमा लगभग लगभग दिनमा एकचोटि भेटघाट हुन्छ, उहाँले सँगै सहकार्य गर्ने, पोहोरको तिजमा नि सहकार्य गर्ने होइन। अहिले चाहिँ तिमीलाई टाढाले छुट्यायो उनलाई र मलाई चाहिँ होइन। अनि यो गीत चाहिँ मैले बुवालाई चाहिँ सोधेको। यो गीतको पहिलो रेकर्ड चाहिँ 2046 सालमा रेडियो नेपालमा स्वर्गीय गायक लोकबहादुर छेत्री र सावित्री शाहले गाएको गीत यो गीत। अनि दोस्रो रेकर्डिङ चाहिँ दिलु सलाई मगर र को केटाको भोइसको त्यो ठ्याक्कै भुलेँ मैले। तेस्रो रेकर्डिङ हुँदाखेरि लक्ष्मी नेउपाने र राजु परियार। चौथो रेकर्डिङ हुँदाखेरि श्याम राणा, सुमन थापा, कृष्ण सुधा दाईले गाउनुभएको छ यो गीत चाहिँ। खासमा भन्नुपर्दा चाहिँ तिमीलाई टाढा गीत कसको भन्ने पनि अन्यल थियो मान्छेलाई। अहिले 70 वर्ष पुगिरहँदाखेरि दाइले आफ्नो आवाजमा 70 वर्षको मान्छेले पनि यत्तिको गीत गाउन सक्ने रहेछन् भन्ने कुरा हो। मैले सुमन बहिनीलाई चाहिँ उसले गीत गाउँछु, म गीत गर्छु तिमीलाई टाढा भनेर आएको होइन। मैले चाहिँ उनलाई स्टुडियो बाजाहरू यता अलिकति लगानी गर न त, बुवाको गीत हो, पाको मान्छे बुढो मान्छे पैसा नहोला, तिमीले लगानी गर, हामीले यसै पनि गीत गर्दाखेरि 3-4 लाख रुपियाँ लगानी गर्छ, एकचोटि चलिसकेको गीत हो लगानी गर सुमन भन्दा हुन्छ, एउटा आत्मीयताको हिसाबले पनि हुन्छ गाउँछु भन्ने कुरा भयो। उनले गीत गाइसकेपछि अब फेरि केटा मान्छे कसलाई राख्ने भन्ने कुरो भयो। केटा मान्छे व्यक्तिगत रूपमा पनि मलाई श्याम राणा भाइ असाध्यै मनपर्ने, एउटा सबै कुराले सबै कुराको क्षमता भएको व्यक्ति हुनुहुन्छ श्याम राणा। उहाँमा त्यो तिम्रो चाहिँ स्टेजतिर हिँड्दाखेरि जोडी पनि राम्रो हुन्छ, जोडी पनि जम्छ, स्टेजमा गाउन पनि सजिलो हुन्छ।
जम्छ।
ल तिमीलाई टाढा गीत चल्दै नचल्ला मानिलिउँ, पुरानो गीतकै छाप छ, तर एउटा ट्र्याक त देश विदेश घुम्दाखेरि परिपक्व बलियो ट्र्याक हुन्छ भनेर उहाँ दुईजनालाई रोजेको।
बलियो भन्नु।
पछिल्लो समय सुमन र मैले छलफल गरेर सल्लाह गरेर हामीले श्याम राणा भाइलाई चाहिँ गरेको। यो गीतको गीतकार चाहिँ पछिल्लो समयमा अहिले लेखेको चाहिँ रमेश परियार भाइले, यसको सङ्गीत चाहिँ पुरानै कलाकार कृष्ण सुधा दाई हुनुभयो, यसको एरेन्जको पाटो चाहिँ राजु सुनाम दाईले गर्नुभएको, गीत रेकर्डिङ चाहिँ स्टुडियो ओजनमा भएको।
परिवार
कृष्ण सुधा दाईको गीतहरू हाम्रो स्टुडियोमा लगभग 10-12वटा गीत छ, धान झुलेको छ, म दाई पुराना गीतहरू दाई साइँला मैले गाएको छु होइन, धान
पुराना गीतहरू
फेरि रि-रेकर्ड गर्दै हुनुहुन्छ।
झुलेको छ, रिरेकर्ड भइसकेका छन्। अनि ढाका टोपी मैले धोनी बहिनी घर गई, थुप्रो गीतहरू यो स्टुडियोमा छन्। तिनी गीत चाहिँ धान झुलेको छ, शान्ति श्री परियारले गाइसक्नु भएको छ, दाई साइँला मैले गाएको छु। अरू गीतहरू चाहिँ गाउनै बाँकी छ, भाइको पालो फेरि आउन नि सक्ला।
जस्तो यो अब यही गीतको कुराकानी गर्दाखेरि फेरि पुराना तीनजना गायक गायिकाहरू चलेचलेका तीन पटक सार्वजनिक भइसकेका रहेछ। उहाँहरूले फेरि विवादमा लिएर आइदिने हो कि अथवा मेरो गीत किन गाइस भनेर यता तपाईँहरूलाई कराउने पो हो कि, अथवा यो सम्बन्धी चाहिँ के कानुनी प्रक्रियाहरू पनि पुरा गरेर गर्नु भएको छ कि अथवा के छ दिदी यसको चाहिँ?
अब कानुन रूपमा त हामीले कागजी रूपमा कानुनी प्रक्रिया चाहिँ पुरा गरेको छौँ। जस्तै मैले सिर्जना गरेको मेरो बगे खोली गीत अब 8-10 वर्षपछि कुनै कलाकारले गर्छु भनेर मैले दिएँ भने त विवादमा आउने कुरो त रहेन नि त। जो वास्तविक सर्जक आफू हो, आफूले सिर्जना गरेको गीतहरू अर्कालाई पुस्तालाई हस्तान्तरण गरिसकेको चिजलाई त बाहिरीहरू बोलेर त खासै फरक पर्छ जस्तो लाग्दैन मलाई। यो उहाँलाई हामीले राजी बनाएर, उहाँलाई हामीले खुसी बनाएर एउटा वकिलै राखेर कागजै गरेर लगभग 5 वर्षसम्मलाई अडियो भिडियो सुमनको च्यानलमा रहने, यदि 5 वर्षपछि उहाँले यो गीत फेरि गर्नुहुने भयो भने सुमनको च्यानलबाट नहटाएर फेरि रिरेकर्ड गर्ने भनेर सम्झौता चाहिँ त्यसरी गरेको। यो पहिलो गीत चाहिँ लक्ष्मी नेउपाने र राजु परियार दाईले गाउनुभएको गीत सगरमाथा क्यासेट सेन्टरमा रहेछ। हामीले यो उसले कपिराइट हानिदिन्छ कि भनेर अलिकति डर चाहिँ लागेको थियो, दाई फेरि नवलपरासी हुनुहुन्छ, तर कपिराइट चाहिँ हानेन, किन ऊ चाहिँ पञ्चेबाजामा थियो, यो चाहिँ दोहोरी बेसमा छ, त्यो भएर कपिराइट नहानेर अलिक सजिलो पनि भयो। तर गाली चाहिँ गर्नुभएको कमेन्टतिर यताउता होइन, गाली नगर्नु होला।
पुरानो सर्जकहरूको नाम किन छुटाउनु भयो भन्ने कुरा छ। पुरानो सर्जकहरूको नाम चाहिँ हामीले किन छुटायौँ भन्दाखेरि हामीलाई किन भन्दा हामी जन्मिनुभन्दा अगाडिको गीत रहेछ होइन, त्यो भएको भएर सबैजनाको यथार्थ रूपमा चाहिँ थाहा छैन कि। सुटिङको दिन आउनुभयो कृष्ण सुधा बुवा, त्यस पछाडि हाम्रो भेटघाट भएको छैन। त्योभन्दा अगाडि पनि हामीले सोध्न त सोधेका थियौँ, ठ्याक्कै एक्ज्याक्ट अझै लेखौँला भन्नुभएको थियो।
म आएसी गरमला लेखौँला भन्नुभयो
मलाई चाहिँ हामीलाई चाहिँ अलिकति हामी नयाँ पुस्ता भएको राजु परियार दाई अनि के अरे लक्ष्मी नेउपाने दिदीसम्मको त मैले सुने, त्योभन्दा अगाडिको चाहिँ मैले साँच्चीकै भन्नुपर्दा सुनिनँ।
लक्ष्मी
तर हामीले गाउँघरमा हुँदाखेरि यो तिमीलाई टाढा मलाई नि टाढा भन्ने गीत त सुनेकै हो, तर कसले गाउनु भएको भन्ने कुरा चाहिँ त्यति राम्रोसँग थाहा थिएन। त्यो भएको भएर हामीले फेरि मिस्टेक अब एक दुई चरण मात्रै रेकर्ड भएको गीत होइन रहेछ, कतै मिस्टेक होला भनेर हामीले चाहिँ नलेखेको, अब हामीले लेख्न पनि फेरि एडिटमा फेरि लेखेर हामीले सच्याउन पनि सकिन्छ।
नलेखेको
जस्तो अहिलेको गीतमा चाहिँ लय कसको राख्नु भएको छ तपाईँहरूले कि सङ्कलक भनेर राख्नु भएको?
यो त लय त खासमा कृष्ण सुधा ढुङ्गाना दाइकै भनेर
सङ्कलक हो
दाइकै हो, उहाँकै गीत हो।
राखेको छौँ, किन भन्दा उहाँ ओरिजिनल सर्जक म नै भन्नुभएको थियो होइन, त्यो भएको हुनाले चाहिँ
उहाँ, अनि लोकबहादुर छेत्री भन्ने कुरा छ कि।
ए ए ए
लोकबहादुर छेत्रीले रेडियो नेपालमा गाउनुभएको 2046 सालमा होइन। अनि दाइले चाहिँ मेरो सिर्जना हो भन्नु, हामीले त जे सुन्यो त्यही भन्ने हो।
ए
हामी भन्दा ल भनौँ मानिलिउँ भनौँ न, अब ल 46 साल भनिसकेपछि त हामी सदरबाटै जन्मेको गीत हो नि त, तपाईँहरू त अलिक पछाडि होला होइन।
अँ
त्योभन्दा अगाडि नै हो क्या यो चलेको त भएको त।
त्यही त नि, हामी जन्मिनुभन्दा
हो
ओके, अब थोरै श्याम सर र सुमन दिदीबाट एक एक टुक्का सुनौ न।
अगाडि
अब सानो बच्चापनमादेखि सुन्दै आएको गीत अब भाग्यमा नै भनौँ तपाईँहरूलाई भाग्यमा लेखेको रहेछ र गाउन पाउनुभयो, पुरानो हिट गीत पनि हो।
ल हामी एक किसिमले एकदमै भाग्यमानी हो।
हाय सानैदेखि सुनेको गीत घुम्दै घुम्दै आइपुग्यो मसित। सानैदेखि सुनेको गीत घुम्दै घुम्दै आइपुग्यो मसित। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सा, हाय माछी काँडे डाँडैमा घर सारा। हो कि होइन? ल
ओके, ल दिदी
हे राम्रो गीत छ राम्रो नै भाछ, भाग्यमानी रहेछु कि झैला छ।
झैला छ राम्रो गीत छ राम्रो नै भाछ, भाग्यमा नि रहेछु कि झैला छ।
राम्रो गीत छ राम्रो नै भाछ, भाग्यमानी रहेछु कि झैला छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
ए यो गीतले कुन बजार तताउँछन् त्यो कुरो त दर्शकले बताउँछन्।
यो गीतले कुन बजार तताउँछन् त्यो कुरो त दर्शकले बताउँछन्। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर है, माछी काँडे डाँडैमा घर सारा।
एकताल जमुना दिदीको आवाजमा एक टुक्का सुनाउ न।
मैले चाहिँ थोरै गाउँछु है, तर
ओके, उता श्याम दिदीले छोपिदिइहाल्नुहुन्छ।
अलिकति घाँटीको समस्या छ मलाई चाहिँ, थोरै गाउँ।
ओके
न त चामल नभयो पिठो, नक्कलेको मन कालो मुख मिठो।
आमै के भन्ने
न त चामल नभयो पिठो, नक्कलेको मन कालो मुख मिठो।
नभयो पिठो नकालेको मन कालो मुख मिठो, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर हाय, माछी काँडे डाँडैमा घर सारा।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
ओके, अब त्यो श्याम राणा सरको त वयस्क अवस्थाको, अहिले तपाईँ किशोर अवस्थामै हुनुहुन्छ नि त, त्यो भएर त्यो अवस्थाको स्वरमा चाहिँ एक टुक्का दिनु पऱ्यो च्याट्ट।
के भनौँ त मैले है। ल गीत आइसक्यो है।
अब गीत आछ भनेर थोरै
गीत चाहिँ हाम्रो युट्युब च्यानल सुमन थापामा गएर हेर्न सक्नुहुनेछ। देश विदेश संसारभरि आइसकेको छ। संसारभरि रहनुहुने हाम्रो लोक तथा दोहोरी प्रेमी सबैप्रति सम्मान छ। हामी लाइभ दोहोरीमा नि गाइरहेका गीत हौँ र पक्कै पनि आज आफ्नै स्वरमा बजारमा ल्याउने अवसर जुटेको छ। सुमन बहिनीलाई मुरी मुरी धन्यवाद छ। जमुना दिदीप्रति नि सम्मान छ। हाम्रो कृष्ण सुधा ढुङ्गाना दाजु लगायत यस गीतका सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अब त्यस्तै छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। यही स्वर सुन्न खोज्नु भएको है।
शब्द सहित
बनाउँदै हुनुहुन्छ कि?
शब्द बनाउँदै हुनुहुन्छ श्याम सरले।
हे भन्लान् दर्शक छर्लङ्गै हेऱ्यो हेऱ्यो र देखियो र हेऱ्यो, श्याम रानाको ज्यानसँगै स्वर फेर्यो। भन्लान् दर्शक हेऱ्यो र देखियो, ए के अरे देखियो र हेऱ्यो, श्याम रानाको ज्यानसँगै स्वर फेर्यो।
श्याम राणाको
उही पनि अर्को आयो त मेरो त। ठिक छ, ओके। ल
यो कति वर्षको उमेरको हो सर यो?
यो भर्खर 17-18 को होला है, मेरो भोइस चेन्ज हुने बेलाको हो यो चाहिँ। हो त्यति बेला।
त्यस पछाडि तिखारिँदै गयो दाइ।
पछि पछि गाउँदै गाउँदै जाँदाखेरि तिखारिँदै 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 तिखारिँदै
अहिले त बाहा
राई महिलाले गाउँ छाड्यो रे। राई महिलाले गाउँ छाड्यो रे। ल यस्तो भयो।
सनाई त के बज्ला रहेछ है।
त्यही त।
अब यो पछाडि चाहिँ कस्तो आउँछ तपाईँको स्वर?
यो पछि झन् खै कस्तो आउला, यसपछि अर्कै आउला फेरि आउँछ, गर्छ गर्छ श्यामेले गर्छ अरे।
केही सोच्नु भएको छ अब भविष्यमा आउने स्वर यसो फेरि गाइदिनु न एक टुक्का। अब आउने स्वर चाहिँ कस्तो बन्छ तपाईँको?
अब सन्चै हुनुहुन्छ त्यस्तो आउला तिखारिँदा तिखारिँदा।
ओके, अब थोरै गीत सङ्गीतको कुराकानी गरौँ। तपाईँ लाइभ दोहोरीमा धेरै दर्शकहरूले तपाईँहरूलाई रुचाइरहेको बेला आज फेरि नयाँ गीत आइरहँदाखेरि दर्शकहरूले नरुचाउनु होला भन्न सकिँदैन। पक्कै पनि यो गीत धेरै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने हामीले आशा अनि अपेक्षा गरेका छौँ। अब थोरै गीत सङ्गीतको कुराकानी गरौँ। श्याम सर पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अब तिज लाग्दैछ, तिजका गीतहरू के के आउँदैछन्?
म अहिले लाइभ दोहोरीमै छु। अहिले म गायककार मात्रै होइन, म मोडल पनि भएको छु। हेर्नुहोस् आजकल यति बिक्ने भएको छ, त्यही भएर मलाई लाउँछन् डाक्छन्।
यति बिक्छ होइन?
जान्न त बेसरी त जाने छैन, अब सिकाएअनुसार यसो अलिअलि गर्छु, डान्स पनि गर्छु,
गर्छु।
हजुर,
अभिनय नि गर्छु, कलाकारितामा चाहिने यसो निर्वाह छ मलाई, त्यस्तो छ।
त्यो कमाइको हिसाबले कुराकानी गर्ने भन्दा श्याम राणाको झोला भरिन्छ होला है महिनाको दिनको पैसाले।
खै अब सिक्का सिक्का गर्ने त भरिन्छ होला, भरिन्छ।
होइन, व्यस्तता धेरै छ नि त्यो नाताले गर्दा सोधेको।
छ पक्कै पनि खाली बस्नु परेको छैन। खाली बस्यो भने एक दिन खाली बस्यो भने कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ हुन्छ हो के। कति सुत्ने सुत्न नि कति सुत्ने होइन, सुत्न अब मलाई बानी परिसक्यो, 4-5 घन्टाभन्दा सुत्न मलाई सुहाउँदिनँ। अब 1-2 दिन कार्यक्रम कतै पाइनँ भने त्यस्तो हुने रहेछ, छटपट्टि हुने रहेछ। जे होस् एक दिन खाली बस्नु परेको छैन।
ओके, सुमन दिदीको के छ पछिल्लो समय व्यस्तता? झ्यालमा पर्दा छ गीत आइसके पछाडि अब एक दुईटा चर्चित गीतहरू आए, फेरि बजार सेल आएको थियो तपाईँको, अहिले फेरि नयाँ गीत मार्फत जोडिनु भएको छ, बिचमा किन ग्याप बस्नुभयो?
खासमा म ग्याप बसेकै छैन कि, मेरो गीत नचलेको मात्रै हो। कामहरू, गीतको कामहरू मैले गरिरहेकै छु, तर सोचे जस्तो भएको छैन।
हजुर
अब अलिकति भाग्यले साथ पनि नदिया हो कि समयले साथ नदिया हो त्यो थाहा भएन, तर म सुतेरै चाहिँ बसेको छैन, हराएको पनि छैन है।
हजुर
आफूले गर्ने कर्म गरिरहेकै छु। कहिलेकाहीँ अब यही कार्यक्रमहरूमा अलिअलि फ्याट्टफुट्ट हिँड्छु।
हजुर
अहिले त अब कार्यक्रमहरू सिजन पनि छैन, लाइभ दोहोरी अलिकति कम गरेको छु।
हजुर
कहिलेकाहीँ त गाउँछु फेरि। आज पनि एउटा लाइभ दोहोरीको सुटिङबाटै यता आएको हो।
हजुर।
त्यो भएको हुनाले कता कति त्यस्तो पहिला जस्तो प्रशस्त दिनकै अब लाइभ दोहोरीमा नि हिँडेको छैन। अनि अब त अहिले त कार्यक्रमको सिजन पनि होइन र यो स्टुडियोमा
हुन्ठा त भइरह नानी, रोल्पा रुकुम जाजरकोट महोत्सव भइरहेछ,
भइरहेछ होइन। त्यो त अब त्यही त एकदमै चर्चित नेपालको चर्चित चर्चित कलाकारहरू व्यस्त नै हुनुहुन्छ, त्योमा म त्यति धेरै चर्चित पर्दिनँ, कहिलेकाहीँ हिँड्ने कलाकार हो होइन।
चर्चितै हो।
त्यो भएको हुनाले चाहिँ ठिकै छ, यस्तै सामान्य।
श्यामजीसँग काम गर्दाखेरि कस्तो अनुभव हुन्छ? सहकार्य गर्दा कतिको सहज छ, के छ?
अब दाइ त मेरै ठाउँको दाइ हो, आफ्नै दाइ हो, जे भने पनि हुन्छ होइन। त्यस्तो गाह्रो त गाह्रो कुरै छैन नि होइन दाइ?
हामी धेरै स्टुडियो सँगसँगै स्टेज सँगै लाइभ दोहोरी धेरै कार्यक्रमहरूमा हामी व्यस्त छौँ, सँगसँगै हुन्छौँ हामी। मैले मेरै बहिनी जत्तिकै मानेको छु, उहाँले पनि दाइ जत्तिकै मान्नुहुन्छ। त्यही भएर त यो गाउने बेलामा केटाहरू तिमीलाई टाढा मलाई पनि टाढा भन्ने आश गर्ने कति आथे कति होइन, म त श्याम राणै आउँछु भनेर उहाँले बल गर्नुभएको छ र उहाँकै मार्फत योमा जोडिन पाएको छु, खुसी लाग्यो।
तपाईँको बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ सुमनजी?
मेरो सबै दिदी हो, मेरो ठुल दिदी, माइली दिदी, कान्छी दिदी, दाइ हो।
हजुर।
मेरो बाबा आमाको 5वटा सन्तान, 5वटा सन्तानमध्ये माइक त यता तेर्सिया छ नि त, फेरि माइक त यता हो, त्यही भएर म भनिदिएको नि।
मलाई भन्नुभयो हो के सुमन दिदी बहिनी कि दिदी भने हो?
सुमन दिदी बहिनी हो, के अरे सुमन बहिनी परे, मेरा दिदीहरू यति छन् भनेको मैले, त्यसो छ।
बहिनीलाई चाहिँ के अभाव भयो जस्तो लाग्छ तपाईँलाई यसो बहिनीको जीवनमा हेर्दाखेरि?
अब मेरो यसो हेराइमा शिरदेखि पाउसँग हेर्दाखेरि, छाँटकाट हेर्दा, कहिलेकाहीँ टोलाइरहँदाखेरि होइन ज्वाइँकै खाँचो हो, बहिनीलाई ज्वाइँको खाँचो छ। अब टुल्टु घुर्लुङ झ्याइँ पारेर लैजान छ। अब यो तिमीलाई टाढा मलाई पनि टाढा, माछी काँडा डाँडैमा घर सार गीतले कतिको ल्याउँछ होइन, त्यसपछि देखा जाएगा।
पञ्चे बाजा होइन?
अब यो मङ्सिरभित्र टुल्टु घुर्लुङ झ्याइँ नपारी भएको छैन, मनको कुरा अरूलाई थाहा छैन।
देखा जाएगा।
थाहा छैन। ज्वाइँ खोजिदिनु भएको छ कि अथवा बहिनीले खोज्नु भएको छ?
ज्वाइँ अब अस्ति नै खोजिदिएका थिएँ, त्यसपछि मन पारिनन्।
मन पारेनन् भनेकै हुनुहुन्न,
अब कस्तो, अब सुनको खोजिन् कि हिराको खोजिन्, अब मान्छे ज्यान भएकै खोजिदिएको के अरे मन परेन दाइ भने कता कता अब मन नपरेपछि बाहना बनाउने भयो। अहिले म बिहा गर्दिनँ, अझै के गर्छु, के के अझै 2-4वटा एल्बम गरेपछि गर्छु भनेपछि ठिक छ, कोही बात नै।
ल्याएकै हुनु न केटा
आच्छाले तिमी बच्चैदेखि बाँझो बस्नु भएन, एउटा मनको तिर्सना त मेट्न पर्छ नानी जिउँदै हुँदासम्म भनेर भनेको छु होला नि।
युकेमा खोजिदिनु भयो कि कता हङकङमा छ?
होला नि।
अनि केटा युकेमा खोज्दा कि हङकङमा खोज्दा?
यतै नेपालमा आऊ, यो कि हङकङ किन खोज्न पऱ्यो, नेपालमा केही गर्न सक्ने केही गर्ने हो, यहाँ मना नेपालीपन भएको चाहियो के।
त्यही त
ए भनेपछि विवाहबारे केही सोच्नु भएको छैन दिदी? दाइले चाहिँ ज्वाइँ खोज्दै रेडी बनाउनु भएछ।
दाइले खोज्दै हुनुहुन्छ, दाइले खोजेपछि त म रेडी भइहाल्छु।
खोजिरहेको छु के अरे, खोज्नु त कता भेटिन्छ,
मैले आफै खोज्दै हिँड्न भएन, दाइले खोजेर ल्याएपछि त म रेडी छु।
कस्तो कस्तो खालको ज्वाइँ खोजिदिनु भएको छ तपाईँले?
खोजिरहेको छु। जाने हो जाने भन्छ कि बाटोमा कहाँ भन्दा सुमन थापा बिहा खोजिरहेको छु।
त्यस्तो बाटो बाटो त नखोज्नु दाइ।
कहाँ घर घरै खोज्न जान आफूले बिहा होइन कि, त्यस्तो छ। ल अरू ठिकै छ।
कस्तो कस्तो खालको केटा पायो भने चाहिँ बिहे गर्ने सोच बनाउनु भएको छ दिदी? यसो आज आह्वान गरिदिनु, यस्तो खालको केटा पायो भने चाहिँ म बिहे गर्थेँ भनेर।
हजुर
कस्तो मोटो अग्लो पातलो होचो, आफूभन्दा कान्छो जेठो, धनी गरिब मिडियम।
त्यस्तो होइन क्या दाइ, होइन मन मिल्ने हुनु पर्यो। राम्रो त मन राम्री छैन, रूप त्यसै रूप राम्रो धन भएको मान्छे खोजेकै होइन मैले। सबैभन्दा मसँग मेरो मनसँग मन मिल्ने खालको भयो भने म बिहे गर्न तयार छु।
ल पक्कै पनि यो टेलिभिजन हेरेर यो च्यानल हेरेर बस्नुहुने पक्कै पनि सम्पर्क गर्नु होला। म यत्तिको भएपछि सुमन थापालाई आँट्छु भनेपछि फोन गर्नु होला।
श्याम राणालाई फोन गरे पनि हुन्छ।
हुन्छ,
हुन्छ ल, सुमन थापालाई कुरा गर्नुभएको थियो, ल है म हो भन्नुहोस्, अनि त्यसपछि हामीले हेरौँला सकल नक्कल, अनि त्यसपछि कुरा गरौँ।
भनेपछि ह्याकुलो तपाईँले खाने भयो बिहाको?
खान त हो नि, बहिनीको बिहा नखाए कसले खान्छ, दाइले नखाए कसले खान्छ।
खाने हो। श्याम सर हिन्दी गीत सुनाउनु न आज एउटा। हिन्दी गीत
खै नेपाली भएर हिन्दी गीत गाएको भनेर कमेन्ट गरे खान, म त गाउँदिनँ।
होइन, एउटा गाइदिनु न आज, अब के छ र।
कमेडीको लागि।
कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है। त्यसपछि पछाडि छैन,
जान्दिनँ।
जान्दिनँ म, यति हो जानेको मैले हिन्दी गीतमा नि, अरू त जान्दिनँ।
यति राम्रो हिन्दी गीतलाई बिगारेर भन्छ
राम्रो हिन्दी गीत तिमीलाई टाढा भएका कारण हुन्छ।
मैले जानेको यति हो हिन्दी, अरू एउटा नि एउटा जानेछु।
इङ्ग्लिस गीत पनि जान्नुभएको तपाईँले? इङ्ग्लिस
दिदी तेरा देवर दीवाना है राम गुडियो के डाले दाना, यो पनि जाने।
ए उयो भनेर चाहिँ के हो त फेरि?
त्यही गीतमा म्युजिक छ कि उही उही गर्ने
गीतकै हो।
त्यस्तो छ।
ओके, अब पछिल्लो समयको साङ्गीतिक बजार कस्तो छ? गीतहरू त्यति धेरै चल्दैन भन्छन् अहिले आएका नयाँ गीतहरू, यसो कसरी हेर्नु भएको छ नि?
होइन, मान्छे हेर्ने मान्छे तिनै हुन्, दोहोरी साँझ पनि 101 खोलिरहेछन्, जाने गेस्ट पनि तिनै हुन्।
हजुर।
हाम्रो लोकदोहोरी हेर्ने श्रोताहरू, हाम्रो भ्युवर्स के अरे भ्युवरहरू पनि उही हुन्। च्यानल सबैको हात हातमा छ, अनि त्यही भएर ठिकै छ, सबै बाँडिनु भएको छ। अब फेरि एकजुट हुनुहुन्छ, सबैको राम्रो हुन्छ, केही छैन, राम्रै छ अहिले।
राम्रै छ। श्याम सरको यो शरीरमा सुन अलिक धेरै देखियो, कति तोला जति छ हौ तपाईँसँग सुन?
सुन त कति भन्ने हो र, सुन त जति भए पनि पुग्दो रहेछ के अरे। अब भर्खर एक पाउ जति भएको छ, 1 किलो बनाउनु भने कहिले कहिले
फेरि एयरपोर्टमा समाउँला।
त्यसो
एयरपोर्टमा समाउँछ फेरि 1 किलो बनाएको।
एयरपोर्टतिर कसले लान्छ र, आफ्नो घरतिर लाने बस्ने, यतै बसपारतिर एयरपोर्टमा ल मलाई समाउ भने को जान्छ र?
बस साथीहरू जाने लिएर के छ सर बस सारको त्यस्तो?
झोला हाल्ने बोक्ने, ल मेरो सुन छ गरेर हल्लाउँदै हिँड्ने।
बस्ने त्यतै हो के अरे।
आज खोया खै त सर, खोयाहरू तपाईँले लिएर हिँड्नु भएको रहेछ कहाँ?
ल खोया किन चाहियो यी त्यस्तो छ।
कहीँ हङकङबाट ल्यायो भने हो?
Hong Kong, Malaysia, UK, Dubai, Qatar, Israel, India जम्मै बाट ल्याइरहन्छु।
गीत चल्ला नचल्ला भन्नुभन्दा नि यो अलरेडी चलिसकेको गीत हो, सबैको मुख मुखमा झुन्डिसकेको गीत हो। यसलाई हामीले नयाँ तरिकाले प्रस्तुत मात्रै गरौँ। हामीलाई कहिलेकाहीँ स्टेजतिर गाउँदाखेरि पनि रमाइलो होला, मजा होला भनेर मात्रै गरे हो। अब नचले पनि युट्युबमा भ्युवर्स नगए पनि, भ्युज नगए पनि, तर यो अलरेडी पहिले नै चलिसकेको हाम्रो सबै दर्शक श्रोताहरूको मन मनमा मुखमा झुन्डिसकेको भाका हो। त्यसमा हामीलाई खासै त्यही यो गीत गाउन पाउँदा नै सन्तुष्टि छु।
गाउनै भएर सन्तुष्टि छ।
र म के भन्न चाहन्छु भने खासमा यो गीतमा मलाई जोडाइदिनु हुने जमुना सनम दिदी लगायत हाम्रो रेशम सापकोटा दाजु, त्यसै गरी यो ओजन स्टुडियोमा जति पनि हुनुहुन्छ सबैजना, यहाँको राजु सुनाम दाई लगायतदेखि रमेश परियार दाई अनि हाम्रो विनोद भाइ यसको मिक्सिङ गर्नुभएको छ। र यसको हाम्रो भिडियोको पार्टमा विशेष गरी हाम्रो गुरुआमा स्मृति तिमल सिन्हा गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु। करण चसिर दाई, बिना बहिनी, शेखर घरती भाइ, सबैलाई एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि यो गीतमा हामी जोडिएका छौँ, साथ सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु।
शेखर भाइ
अझ
सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
र तिज आउँदैछ, तिजका केही कोसेलीहरू लिएर आउने तयारीमा हुनुहुन्छ के छ तिजको रौनक?
यस्तो छ, अब तिजको चाहिँ अहिलेसम्म मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ मैले ल्याउँछु भन्ने सोच चाहिँ छैन, किन भन्दा अब लगानी गर्न एकदमै गाह्रो छ। यसमै मैले लगानी गरिसकेको छु।
एउटा दुइटा गाउँछु।
एउटा दुइटा कतै अरूकै च्यानलबाट आउने गीतहरू चाहिँ गाउन सक्छु।
अब गीत सङ्गीत भनेको खाएर लाएर आफूलाई बचत भएको चिजहरू लगानी गर्ने चिज हो गीत सङ्गीत। अब स्टुडियोको हिसाबले, स्टुडियोको एउटा सञ्चालकको हिसाबले बोल्नु पर्दाखेरि गीत सङ्गीत तिजको गीतहरू, गीत सङ्गीतको यो रेकर्डिङ कम भएको त 2 वर्षै भइसक्यो। पोहोरको गत वर्ष पनि त्यस्तै थियो र अहिले पनि त्यस्तै छ। तिजको गीत नआएको होइन, आएको छन्, रेकर्डिङ पनि भइरहेको छन्, टन्नै गीतहरू रेकर्ड भइरहेछ होइन। तर पोहोर परारको जस्तो तुलनामा हानथाप मारामार चाहिँ त्यस्तो छैन अहिले चाहिँ छैन।
छैन है?
के तपाईँले पनि केही तिजका गीत कोसेलीहरू लिएर आउने सोचाइमा हुनुहुन्छ अथवा के छ?
मैले योपालि चाहिँ पोहोर गत वर्ष चाहिँ सुमन बहिनी र मैले गाएको थियौँ अनि शान्तिश्री परियार बहिनीले। अनि अहिलेको तिजमा सुमन र म आफै दुई दिदीबहिनी छलफल गरेर योपालि म तिजको गीतमा सहकार्य गर्दिनँ, तिमीलाई टाढा गर्छु भन्नुभयो। मैले हुन्छ भनेर मेरा बुढाले रक्सी खाँदैनन् भाग 3 चाहिँ रेकर्ड गरिसकेको छ, शान्तिश्री परियारले गाइसक्नु भएको छ। मैले गाउनै बाँकी छ, अब तिज आउन पनि बाँकी नै छ।
हजुर,
अब असारमै 15-16 मै तैछाड मैछाड गरेर एउटा सिजनको गीत ल्याउनु त्यति उचित पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैमाथि सङ्घ संस्थादेखि लिएर हरेक कुराहरूले औला उठाउने पनि भन्छ, त्यो विवादतिर नपरौँ भन्ने पनि लाग्छ मलाई। योपालिको तिजमा चाहिँ शान्तिश्री परियार र मेरो आवाजमा आउँछ।
तपाईँको आवाज आउँदैछ। र पछिल्लो समय दोहोरीमा देखिएको विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी औँलाउनु भएको छ नि तपाईँले?
र समुद्र, एउटा समुद्रमा फोहोर त अवश्य हुन्छ होइन। एउटा समुद्रको पानीलाई त्यही पानीले मान्छे स्नान गरेर नुहाउँछ शुद्ध मानेर, त्यही पानीलाई समुद्र हो फोहोर हो भनेर कसैले सोच्दैन। त्यो त आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट सोच्ने र हेर्ने दृष्टिकोण मात्रै हो जस्तो लाग्छ मलाई। अब भन्न चाहिँ विकृति भयो, विसङ्गति आयो गीत सङ्गीतमा भन्नुहुन्छ, जसले भन्नुहुन्छ उहाँले सबैभन्दा पहिला तिमीलाई टाढा गीत हेर्नु न, हामीले अडियोको पाटो भिडियोको पाटोबाट राम्रो गरेको छौँ, केही न उच्छृङ्खल शब्द छन् न भिडियो छ न के छ, केही हेर्नु त्यो चिज हेर्नु न, जहाँनिर अलिकति भल्गर छ, जहाँनिर हेर्न नलाग्छ त्यही चिजलाई प्रमोसन गरिदिनुहुन्छ कि मिडियाले होस् या श्रोता दर्शकले होस्, त्यसरी हो नि त बिक्री। त्यो यो गलत चिज हो भनेपछि त्यसलाई नहेरिदिएपछि त सकिन्थ्यो नि त। तर जुन चिज गलत छ त्यही चिजलाई धेरै प्रमोसन हुन्छ, त्यो भएर पनि हुने हो।
ओके, अब हान पैताली जमाना एक टुक्का अब आज सुनौ, यो संयोगवश कुराकानी गर्न पाइएको रहेछ।
मैले अहिलेको तिजको गीत चाहिँ भाका पनि सिकेको छैन, शान्ति बहिनीले गाउनु भएको छ होइन।
हजुर
गत वर्ष चाहिँ सुमन र म शान्तिले गाएको गीत, हामी तिनजना दिदीबहिनी चाहिँ व्यक्तिगत रूपमा नै असाध्यै मिल्ने मान्छे हो। मैले शान्ति बहिनी निकै व्यस्त हुनुहुन्छ, टाइम मिलाएर गीत गाइदियो भनेर गाउनुभएको थियो।
हजुर, हस्,
गत वर्ष गाएको चाहिँ एक टुक्का गीत गाउँछु। यो गीतको सर्जक चाहिँ राजु सुनाम दाई, गायिका सुमन थापा अनि शान्तिश्री परियार, मैले गाएको गीत। ओम नमो नमः हरि ओम तसा, ओम नमो नमः हरि ओम तसा, लामो छ यो जिन्दगी पिरी नगरी बस ऐ जमुना जमुना, हान पैताली जमुना झ्याम्म झ्याम्म झ्याम्म, हान पैताली जमुना झ्याम्म झ्याम्म झ्याम्म, ए हान पैताली जमुना झ्याम्म झ्याम्म झ्याम्म। योपालि मैले सुमनलाई एकदमै मिस गर्नेछु यो गीतमा होइन। तर दिदीबहिनीको आवाजमा दुईवटा गीतहरू चाहिँ हाम्रो स्टुडियोमा गीत तयार भएको छ। मैले सुमनलाई बोलाएर एउटा उहाँले गीत नगर्ने तिजको गीत भएको भएर उहाँलाई चाहिँ गाउनुहुन्छ, उहाँलाई मैले चाहिँ गाउँछौँ।
ओके। अब अन्तिममा श्याम सर र सुमन दिदीको दुई दुईवटा टुक्का झ्यालमा पर्दा छ भाकामा दोहोरी सुन्दैन भने अलि नमजा होला फेरि अन्तर्वार्ता। अब कुन प्रसङ्ग भन्दा पनि यहाँहरूको रमाइलो प्रसङ्गमा हामी दुई टुक्का दोहोरी सुन्छौँ अनि छुट्टिन्छौँ।
ल यति ढिलो भयो।
श्याम सरबाटै सुरु गरौँ है।
हे तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडाइमा घर सारा जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, मलाई नि टाढा माछी काँडे डाँडाइमा घर सारा जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे गरिहाल्यौ घर सार्ने कुरा, लगाइदेऊ पहिला सिन्दुर र सुन चुरा, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। दोहोरै नै।
ल है सिन्दुर चुरा।
गीत निकाल्यौ म खुसी भएको छु, बहिनी तिमीलाई ज्वाइँ खोजिरहेको छु, जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, म खुसी भएको छु, बहिनी तिमीलाई ज्वाइँ खोजिरहेको छु, जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओ नहेर त्यसरी माया सर्दछ।
हे त छन् दिल खोल्ने मित्र झैँ खोजा है, 81 सालभित्र झेलमा पर्दछ।
स्याबास।
नहेर त्यसरी माया सार्दछ, आहाइ नहेर त्यसरी माया सार्दछ।
हे खोजे पाइन्छ रारा र तान्देरी छ किन छैन नि ज्वाइँ पाएसी दाइ भुल्ने होइन नि जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे के के हुन्छ को देख्छ भोलि र माइती भुल्ने कुन चेली होली र झेलमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
नहेर त्यसरी माया सार्दछ, नहेर त्यसरी सार्दछ।
त के गरे अन्तिममा उही भनेर
हुटिङ गरेको
हामीतिर त अर्कै तरिकाले गर्छ नि त।
कस्तो गर्छन् हजुरतिर? त्यो बाँदर लखट्टा चाहिँ हे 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 गर्छन्, हारतिर त गर्छन्।
ओके, श्याम सरसँग अन्तर्वार्ता लिएपछि निकै रमाइलो पनि हुन्छ होइन। अब अन्तिममा हजुर,
ठिक छ, कोही बात नै, इन्टरटेनमेन्ट हो। मान्छेले जेसुकै भनोस्, म त आजकल त किनै कुनै चिन्तै लाउँदैन। इ हो यसरी खुट्टा हापेर बस्छु म त।
अब इङ्ग्लिसमा केही कुराहरू छ, तर इङ्ग्लिसमा तपाईँका केही भनाइहरू छन् भने यसो सुनाउन।
अलि भात खान दिन्छ नि जस्तो गरेर।
English
No no thank you, over stay,
के हो त भने?
over stay भन्ने पनि जानेछु मैले।
हो
ओभर स्पिड होला।
ए स्पिड हो कि कुनै के हो?
कसले सिकायो तपाईँले इङ्ग्लिस बोल्नलाई?
इङ्ग्लिस जानिन्छ हिँड्दाखेरि सही साथीसित जानिँदो रहेछ, जान्न पनि पर्दो रहेछ। अब
तपाईँ विदेशतिर धेरै हिँड्नुभयो, इङ्ग्लिस नबोले त फेरि हुन्न होला।
हो, मैले पहिला चाहिँ यो नेपाली गीत सङ्गीतमा, दोहोरी गीतमा के अरे इङ्ग्लिस हिन्दी मिसाउनु हुन्न भनेर पूर्व पश्चिम उत्तर दक्षिणमा कुन कुन भेगमा कुन कुन ठेट शब्द कसरी बोल्दा रहेछन् भनेर ठेट शब्द मात्रै खोजी गरेँ। त्यसपछि त म त उहाँ इन्डिया जाँदा पनि हिन्दी गीत यस अर नो के अरे होता है कुछ भी नहीं होता है भन्ने हाँजी भन्न पनि नजानेर मैले दुःख पाएँ।
कुछ नै
पाएँ
अस्ति भर युके जाँदाखेरि पनि इङ्ग्लिस नजानेर धन्नै हराइन।
इङ्ग्लिसमा धन्नै हराइन।
त्यही भएर जान्न चाहिँ पर्दो रहेछ, यो भाषा भन्ने चिज जान्न पर्दो रहेछ। अहिले त म त गुरुङ गाउँमा जाँदा ए आने तँलाई म सामान म के अरे अन्तै भन्छु। मगर गाउँमा जाँदा ए म हिजाटने ए माइजू सन्चो आउला के अरे ल्याउला भन्छु। अनि ठकुरी गाउँमा जाँदाखेरि ए दिजु के गर्छिन् ह सन्चै होइसिन्छ कि अन्तै नि हो नि आजकल त भेटघाटै हराइसिनु हो कि हजुर त भन्छिन्छु मैले।
आफैलाई भनिदिन्छु।
नेवार गाउँमा जाँदा छुन्न मको छुड्यौ खा ए एमरी न्यौ खा भन्छु मैले। त्यसो हो, भाषा भन्ने कुरा चाहिँ जान्न पर्दो रहेछ भन्छु मैले।
ए
नेपाली लोकदोहोरीमा लाएर नेपाली ठेट लोकगीत मात्रै ठेट भाषा मात्रै प्रयोग गरेर नहुने रहेछ। हामी त देश विदेश हिँड्ने मान्छेले चाहिँ yes or no, yes please, okay thank you भन्न जान्नु पर्दो रहेछ।
नो प्रब्लम पनि भन्नुहुन्छ
ल्याप्चे पनि हो यस्तो
नो प्रब्लम थम दिने क्या,
नेपालमा।
थम्दिने कि ल्याप्चे हान्ने?
जहाँ जे पर्छ त्यही हाल्ने त्यही हो। इमिग्रेसनमा लेप्चे हान्नु पर्छ फेरि।
पर्छ पर्छ। ओके, अब अन्तिममा केही छ, नयाँ गीत आएको छ, दर्शकहरूलाई कसरी हेर्न आह्वान गर्नुहुन्छ?
हाय बसे है पाले दाइ गेट नलाई नलाई म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई म भरे आउने छु मायालु भेट्न, है म भरे आउने छु मायालु भेट्नलाई। यही हो।
यो गीतमा त तपाईँको गालामा तोरीको फुल देखिने गरेर बद्री पङ्गीले कुट्याएको थिएनन् न भने?
हान्न हान्न खोजेको यसो गरेर यसो गरेको थिएँ म, अरे गरेको यसो गरेको, अनि फेरि नहटे भएको थियो हान्थेँ कि होइन। बद्री दाइ फिल्ममा खेलेका छैनन्, फिल्ममा देखेर चडङ्ग हानेको बानी, हे देखेको बानी साँच्चै पो हो कि भने हान्छन् कि भनेर जोगिन परेन त, होइन त हो
जोगाउनु पर्यो गाला।
तोरीको फुल देख्ने गरेर हान्यो भन्ने चर्चा हो तपाईँको।
होइन। हान्दिनँ भन्दा भन्दा एकपालि त प्याट्टै गरेर म त जिरिङ भयो।
आँखा त झिम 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 भएको, तोरी फुल भन्नेको त्यही होला नि अन्त है, त्यस्तो भएको।
ओके, त्यति अन्तिममा गीत कसरी हेर्न आह्वान गर्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
कसरी हेर्ने? युट्युब च्यानल सुमन थापामा जाने, त्यसपछि सुरुदेखि अन्तिमसम्म नबिराइकन ध्यान दिएर हेर्ने, राम्रो छ भने सेयर कमेन्ट लाइक सब्सक्राइब गर्ने होइन त।
ओके, त
सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले यो गीतलाई पुनः रेकर्ड गरी पुरानै गीत हो, पुरानै सर्जकसँग हामी जोडिएर काम गरेका छौँ, अन्यथा नसम्झिनु होला।
जाने चाहिँ अलिअलि कुरा
हामी पुरानो जति पनि गाउनुहुने सर्जकहरूलाई पनि एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छौँ। अब हामीले गाएको गीतहरूलाई पनि हजुरहरूले मूल्याङ्कन गरिदिनु होला, गाउने कोसिस गरेका छौँ। त्यही भन्न चाहन्छु मेरा आदरणीय दर्शक श्रोताहरू सबैलाई एकचोटि सुमन थापा मगर युट्युब च्यानलमा गएर हेरिदिनु होला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस्,
ल यही।
धन्यवाद, नमस्ते, thank you.
तपाईँहरूको टिमलाई पनि धेरै धेरै सफलताको शुभकामना।
हस्, नमस्ते।
ल सबैलाई मुरी धन्यवाद छ। देश विदेशबाट हेर्दै हुनुहुन्छ, अझै हेर्दै जानुहोला होइन। पसे पनि सहर गाउँकै हानि रहर भने जस्तै देश विदेश जहाँ गए पनि नेपाली गीत सङ्गीत नै सुन्न पऱ्यो के अरे होइन।
हो।
ठिक छ, कोही बात नहीं। अच्छा, लेकिन बच्चादेखि सुनिरहेको गीत हो यो पनि। अहिले तिमीलाई टाढा मलाई टाढा हामीले रि-रेकर्ड गरेका छौँ, सबैले सुनेर च्याट्ट लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला सबैलाई।
दर्शकहरूलाई चाहिँ चुप्पा दिनु न गीत हेर्दै भनेर त। च्यानल एक चुप्पा दर्शकहरूलाई फेरि एकचोटि, दर्शकहरूलाई त
I love you.
ओहो,
क्यामेरामा हेरेर
यहाँ भुइँतिर घोप्टेको भयो के?
ए हो ल, यता हो ल।
घोप्टा घोप्टी
अँ।
ल सबैलाई I love you, thank you.
हस्, धन्यवाद हजुर।
ल ओके, thank you.